लासो फ्याफुल्ला, नमस्कार। म कविराज काल्तान तामाङ, आमाला चेगाइ आमाको माया बालकथाको लेखक। यो भित्र शीर्षक नै हुनुपर्ने कथाहरू त धेरै नै छ। यो भित्र आमाको माया नै रोज्नुको कारण एउटा आमा अर्थपूर्ण नै भइहाल्यो। त्यसमा मेरो पहिचान जोडिएको छ, मेरो आमासँगै पनि जोडिएको छ, यथार्थसँग पनि जोडिएको छ। त्यही कारणले मैले आमालाई नै रोजेँ अनि आमाको माया एउटा नाम राखेर मैले बालकथा चाहिँ नाम राखेर मैले बजारमा ल्याएँ। थाहा छ, यो भित्रमा धेरै छ, बजैको माया पनि छ, साथीभाइको माया पनि छ यो भित्र। अनि जसरी यो भित्र चाहिँ एउटा अहिलेको यो प्रविधिमा मोबाइलले बिग्रेको बालबच्चाहरू पनि छ, को कथा पनि छ। अनि एउटा छेमेन्दो एउटा नाम छ पात्र, उसको पनि लोछारमा कसरी खुसी हुन्छ भन्ने कुराहरू पनि मैले यस आमाला चेगाइभित्रमा चाहिँ सङ्ग्रहभित्र चाहिँ मैले जम्मा गरिएको छ। विशेष गरी गाउँ परिवेशमा बढी घुमिएको छ यो पात्रहरू। गाउँले परिवेशमा छ, यो सहरी परिवेशमा पनि छ, थोरै छ। यसमा चाहिँ गाउँले परिवेशमा हुर्केको नै कारणले हो कि अलिकति यतातिर ढल्किरहेको छ पात्रहरू चाहिँ, खेल्नेहरू पनि त्यतैतिर ढल्किरहेको छ। विशेष गरी काठमाडौँमा भएको चाहिँ एउटा मोबाइल, एउटा आमा बाबा व्यस्त भएको कारणले बच्चाहरू कसरी आफ्नो पढाइपट्टि भन्दा पनि अर्कोपट्टि कसरी ढल्किरहेको छ भन्ने कुराहरू पनि ढल्किरहेको छ। विशेष गरी यो भित्रमा चाहिँ कथाहरू चाहिँ गाउँले परिवेशमा नाचेर नै बितिरहेको छ। यसमा चाहिँ कस्तो सन्देश छ भने विशेष गरी जति बिग्रिरहेको ठाउँबाट चाहिँ सचेत हुनुपर्ने कुराहरू चाहिँ मैले जानकारी गरेको छु। यो फर्स्टमा चाहिँ यही हो, याङ हो, यसलाई सहा भनिन्छ नेपाली भाषामा। यो मैले 70 सालमै निकालेको हो, पहिलो बुक हो मेरो याङ। जुन यो कभर डिजाइनिङ गर्ने दीपक मोक्तानलाई म सम्झिन चाहन्छु। उहाँले कामको सिलसिलामा परदेशमा हुनुहुन्छ, उसलाई धेरै सम्झना छ। यसै गरी अर्को बुक छ मेरो चाबा, यो पनि उसैले गर्नुभएको हो। यो मेरो हाइकु सङ्ग्रह हो। यसलाई नेपाली भाषामा चाबालाई खित्का पनि भनिन्छ, होइन। अनि यो मेरो चाबा 71 70 71मै विमोचन भएको, बजारमा ल्याएको मैले। अनि त्यसपछि मैले अर्को बुक ल्याएँ हक्को पक्को, यो बाल कविता हो। यो चाहिँ मैले 73मै ल्याएको। 73 ल्याइसकेपछि म ग्यापमा भएँ, हिँड्नु त सङ्घ संस्थातिर त हिँडिरहेकै थिएँ। केही समय 10 वर्षपछि चाहिँ मैले आमाको माया नामक एउटा बालकथा चाहिँ बजारमा ल्याउन म सफल भएँ। आमाको माया त कसैले बयान गरेर साध्य पनि हुँदैन, अथाह छ, यो भित्रमै पूर्ण छ, होइन। त्यही कारणले पनि मैले राखेँ। आमाप्रति मेरो धेरै माया छ। आमा मेरो यो संसारमा त अहिले हुनुहुन्न, मसँग त छैन। त्यही भएर पनि मैले आमाको मायालाई नै सँगालेर राखेको हो। आमाको मायाले म अझै मलाई समातिरहेछ। मान्छेले भन्छ आमालाई त बेसरी सम्झिन्छु म। यदि आमाले मलाई भनौँ न तामाङ समुदायभित्र यदि मेरो आमाले मलाई सायद जन्म नभएको भए मैले यो कथा पनि ल्याउन सक्ने थिएन होला। सबै यो ल्याउन सक्नुको then भनेको मेरो आमा हो। आमाले मलाई म प्रति चाहिँ जुनसुकै उसमा हिँड्दा पनि धेरै फोकस गर्नुहुन्थ्यो। ठिक छ, तिमीलाई जे गर्न मन लाग्छ गर्नु भनेर धेरै मलाई आमाले फोकस गर्नुभएको थियो। आमा त मेरो मरेर हजार जुनी भए पनि आमा त मेरो सधैँ शिरमा बस्नुहुन्छ। म यहाँ अहिले बसिरहेको छु, यसरी कुरा गरिरहेको छु, आमाले मलाई देखिरहनु भएको छ जस्तो लाग्छ। आमा मेरो जुन भएर हेरिराख्नु भएको छ, उज्यालो दिएर हेर्नु भएको छ। त्यही कारणले आमाको माया अझै पनि मरेको छैन मेरो। म एउटा तामाङ पनि हो, तामाङ भाषाबाटै पनि म लेखेर आएको मान्छे हो। सर्वप्रथम म पहिलोचोटि तामाङबाटै आएको, तामाङले नै मलाई सिकायो, यही बाटो डोरायो। त्यही भएर उजागर गर्नुपर्छ, यसलाई उत्थान गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। अहिलेको यो प्राविधिक युगमा जति पनि तामाङ भाषाहरू लोप भइरहेको अवस्थामा पनि यसलाई के अरे जोगाइराख्नुपर्छ भन्ने हिसाबले पनि मैले निकालेको हो। अबको दिनहरूमा नेपाली भाषामा पनि मेरो बुक आउनेछ, किताब।
अहिले चाहिँ मैले चारवटासम्म चाहिँ मैले नेपाली भाषा के तामाङ भाषामा मैले ल्याएको छु। र पहिचान भयो एउटा, हरेक चिजबाट लादिएर दमन भइरहेको कुराहरू भयो होइन। अहिले यो समसामयिक विषयमा जुन अर्को जातबाट हाम्रो जातदेखि भयो, व्यक्तिदेखि व्यक्तिसम्मको हेपाह प्रविधि भयो, त्यो सब चिजहरूलाई चाहिँ उजागर गर्नु छ मैले। यो मैले मेरो कलमबाट सक्नेसम्मको चाहिँ उठाउनु पर्ने जरुरत छ, अझै बाँकी छ। यसलाई बिस्तारै म उठाउँदै लानेछु। यो साहित्यिक फिल्डमा आउनुको कारण पनि म पढ्दा पढ्दै कुनै सङ्घ संस्थातिर जोडिएर आउँदाखेरि तामाङ सेमल्याङ ननलाई पनि म सम्झिन चाहन्छु। उसलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि उसले गर्दा नै हो नि तामाङ समुदायको सङ्घ संस्थाहरू मैले चिन्न पाएको। म तामाङ नै भएर पनि मैले सङ्घ संस्थाहरू थाहा थिएन नि त। जब सेमल्याङ नन खोलेँ, म त्यहाँ भित्रको मेम्बर भएँ। त्यहाँदेखि मैले सेमल्याङ नन, दाजङ, श्रेष्ठ समाज, नङसल रहेछ भनेर थाहा पाएर नै म हिँड्न थालेँ। त्यहाँदेखि मेरो तामाङ साहित्य यात्रा सुरु भयो। म यो तामाङ समुदायबाट जुन चिजहरूलाई कलम चलाइरहेको छ त्यो चिजलाई म चाहिँ छोड्नेवालामा छैन भन्छु, किनकि मेरो भित्री दिलदेखि चाहिँ मेरो रुचि छ। यही कारणले चाहिँ म पहिलाको र अहिलेको चाहिँ फरक त पाइहाल्छ पनि, एउटा समय, एउटा उमेर, हरेक हिसाबले पनि फरक त हुन सकिन्छ। पहिलाको भन्दा अहिले चाहिँ अलिकति नजिक हेरेर चाहिँ म लेखेको कलम चलाएको जस्तो लागिरहेछ। एउटा हुन्थ्यो, लाग्थ्यो नेपालमा हुँदाखेरि त यदि विदेश जान पायो भने 10 वर्षमा देश फर्केर हेर्दिनँ म जस्तो लाग्थ्यो मलाई। नेपालमा परिस्थिति त्यस्तै छ, राजनीतिक माहौल यदि नसुध्रिएपछि देशमा हामी जस्तै युवाहरूले चाहिँ धेरै दुःख पाइरहेको छ। आफ्नो देश, फ्यामिली, हरेक संस्कार संस्कृति भाषासँग नजिक हुँदा पनि परिस्थितिले देश छोड्नु परेको परिस्थितिहरू सयौँ युवाहरूभित्रमा म पनि एउटा परेको हो। मैले पनि देश छोडेर हिँडेँ। जब पुग्छ नि मान्छेको देशमा मान्छे फरक, जातै फरक, भाषै फरक, रहनसहन हरेक चिज फरक हुँदाखेरि चाहिँ अलिक गाह्रै हुँदो रहेछ। यदि उसले कामको हिसाबले सजिलो त भए तापनि सुविधा छ, शान्ति हुँदैन मन, त्यही भएर नै अलिक गाह्रो समस्या हुन्छ। ग्रिस एउटा सेन्जेन कन्ट्री पनि हो, सबैले युरोप कन्ट्रीभित्रमा पनि एउटा पुरानो देश भनेर पनि चिनिँदो रहेछ। हरेक उसले आफ्नो दृष्टिकोण होला, मेरो दृष्टिकोण भन्नुपर्दा परदेश हो, परदेश भनेको सबै ठाउँमा गाह्रो हुन्छ। अरू ठाउँमा पनि त्यस्तै होला। कति मान्छेहरू हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ आइपुगेर अरू देशबाट आएर काम गरिरहेको छ होइन। त्यसको कामको अब कति राम्रो या नराम्रो भन्ने हिसाबले त कतिको कामहरू कति पाइरहेको छ, कतिको सुविधा भइरहेछ, कतिको गाह्रो भइरहेछ, त्यो हिसाबले भर पर्छ होइन। मेरो हिसाबले भन्नुपर्दा त्यहाँ पुगेर धेरै मान्छेहरू दुःखमा पनि छन्, कति धेरै मान्छे फर्किरहेको पनि छन्। समग्रमा अलिकति जुनसुकै देशमा गए पनि अलिकति स्किल भयो भने चाहिँ धेरै राम्रो हुने रहेछ। म फर्किनुपर्छ, मेरो देशको माया लाग्छ, मेरो भाषाको माया लाग्छ, मेरो आमाको माया लाग्छ, त्यही भएर म फर्किनुपर्छ। म त्यो देशमा गए पुगेर पनि म मेरो भाषा बोल्न सक्षम नभए तापनि मेरो कलमहरूले त मेरो भाषा बोलिरहेको छ नि। सामाजिक सञ्जालबाट मेरो साथीभाइ हरेक नेपालीले मेरो शब्दलाई त हेरिराख्नु भएको छ। त्यही कारण म बस्छु केही समयको लागि, सधैँको लागि चाहिँ होइन। त्यही भएर म फर्किन्छु, फेरि फर्किनुपर्छ।